ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल कार्तिक 25 गते मंगलबार, तदनुसार 10/11 सन् 2020 को बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, आत्मालाई सतो प्रधान बनाउने चिन्ता गर। बाबाले चिन्ता गर भन्नुभयो। कुन चाहिँ चिन्ता गर्ने? आत्मालाई सतो प्रधान बनाउने चिन्ता गर। कुनै पनि कमी नरहोस्, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। आज बाबा भन्दै हुनुहुन्छ कि आत्मालाई सतोप्रधान बनाउने चिन्ता गर, हैन? यस्तो सतोप्रधान बनाउने चिन्ता गर कि हामीमा कुनै पनि कमी नरहोस् अनि मायाले कुनै पनि गल्ती नगराओस्। प्रश्न, तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्कनु पर्छ? तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? कुन चाहिँ शुभ बोली निस्किनु पर्छ हामी बच्चाहरूको मुखबाट? कुन चाहिँ शुभ बोली निस्कनु पर्छ?
मेरा बाबा मिठा बाबा निक्ल्नु पर्यो, मिठो बोली निकाल्नु पर्यो।
कुन चाहिँ बोली जुन शुभ बोल भनिन्छ, हैन? कुन चाहिँ बोल? हजुर,
विश्वको मालिक नारायण बन्ने।
विश्वको मालिक नारायण बन्छु भन्ने शुभ बोली। उत्तर, सदा मुखद्वारा यही शुभ बोली बोल, सदा मुखद्वारा यही शुभ बोली बोल, म नारायण बन्छु, कम होइन। कुन चाहिँ शुभ बोली बोल्ने? म नारायण बन्छु, कम होइन। हामी नै विश्वको मालिक हौँ, फेरि बन्छौँ। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ। तर यो लक्ष्य धेरै उच्च छ। बाबा के भन्दै हुनुहुन्छ? तर यो लक्ष्य धेरै उच्च छ, त्यसैले धेरै होसियार रहनु छ। बोलेर मात्रै भएन नि, शुभ बोली त बोल्ने हैन। बाबा भन्नुहुन्छ शुभ बोली त बोल, तर बोलेको बोललाई पुरा गर्नको लागि के हुनु छ? होसियार पनि हुनु छ, एकदम होसियार। त्यसैले धेरै होसियार रहनु छ। आफ्नो खाता हेर्नु छ। खाता हेर्नुहुन्छ कि नै? बिहानदेखि साँझसम्म, बिहान उठ्ने बित्तिकै सङ्कल्प त गरेँ मैले कि म नारायण बन्छु, म बाहेक कोही बन्नै सक्दैन, हैन? लक्ष्य त राखेँ बाबाको अगाडि, बाबालाई गुड मर्निङ भनिसकेपछि बाबा म नारायण बन्ने आत्मा हुँ, सङ्कल्प त गर्छु। तर फेरि साँझ बाबा भन्नुहुन्छ कि खाता हेर्नु छ कि नै, खाता चेक गरेका छौ कि नै?
बिहानदेखि साँझसम्म त्यो बोलेको बोलीलाई पुरा गर्ने मेरो कर्म रह्यो। नारायण बन्नको लागि कति योगको ताकत चाहिन्छ, कति कर्मलाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ, के त्यस्तो छ भनेर खाता चेक गर्यो कि नै? बाबाले खाता पनि हेर आफ्नो भन्नुहुन्छ, आफ्नो खाता हेर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ। हट फेल हुनु छैन। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्ने भन्नुहुन्छ बाबाले, हट फेल हुनु छैन। दाजु बाबाले हामी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्कनुपर्छ भन्नुभयो? म नारायण बन्छु, कम होइन। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ, तर यो लक्ष्य धेरै उच्च छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ कि बच्चे यसमा एकदम होसियार रहनु छ, आफ्नो खाता हेर्नु छ, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ, हटफेल हुनु छैन। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ जब यादको यात्रामा बस्छौ, भाइ बहिनीहरूलाई भन आत्माभिमानी भएर बस्नुहोस्, हैन? बाबा के भन्नुभयो, जब यादको यात्रामा बस्छौ त हामीले फेरि एक अर्कालाई अटेन्सन दिलाउने कि आफूलाई के सम्झेर बस्नुहोस्, आत्माभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस्। यो स्मृति गराउनुपर्छ। तिमीलाई अहिले यो स्मृति आइरहेको छ, हामी आत्मा हौँ, हैन? आत्माभिमानीमा रहेर पढाइ पढ्नाले नै बाबाले भनेको एक एक कुरा, एक एक इसारा चाहिँ मलाई के हुन्छ, टचिङ हुन्छ, मैले त्यसलाई क्याच गर्न सक्छु अनि फेरि कर्ममा उतार्न सक्छु, हैन? अब अभिमानमा आएर ज्ञान सुनिरहेको छु भने त्यो फेरि मैले व्यवहारमा उतार्न सक्दिनँ। त्यसलाई बाबाले के भनिरहनु भएको छ म सम्झिन पनि सक्दिनँ। त्यही भएर बाबा भन्नुहुन्छ, यहाँ पढ्न बस्दाखेरि आत्माभिमानी भएर बस, यो स्मृति गराउनु पर्छ। तिमीलाई अहिले यो स्मृति आइरहेको छ, हामी आत्मा हौँ, हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ। हामीले पनि कर्मेन्द्रियहरूद्वारा पढ्छौँ, बाबाले पनि कर्मेन्द्रियहरूको आधार लिएर यिनीद्वारा पहिला सुरुमा यसो भन्नुहुन्छ कि मलाई याद गर। बच्चाहरूलाई सम्झाइएको छ, यो हो ज्ञान मार्ग, भक्ति मार्ग भनिँदैन। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई पहिला नम्बरको पाठ यही मिलेको छ। कुन चाहिँ मिल्यो? तिमीलाई पहिलो नम्बरको पाठ यही मिलेको छ। कुन चाहिँ पाठ मिल्यो पहिलो नम्बरको? हजुर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो धेरै जरुरी छ। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यसो भन्न आउँदैन। हुन त आजकल बनावटी संस्थाहरू धेरै निस्किएका छन्, तिमीद्वारा सुनेर कसैले भन्न पनि सक्छन् तर अर्थ बुझ्न सक्दैनन्, हैन? हामीद्वारा सुनेर, बाबाले दिएको ज्ञान सुनेर उनीहरूले भन्न त भन्छन् तर अर्थ केही पनि बुझ्दैनन्, बुझाउने अक्कलै आउँदैन। यो कुरा तिमीलाई नै बाबा भन्नुहुन्छ, बेहदका बाबालाई याद गर्यौ भने के विनाश हुन्छ? बेहदका बाबालाई याद गर्यौ भने के विनाश हुन्छ? दुनियाँ विनाश हुन्छ? के विनाश हुन्छ? बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ। विवेकले पनि भन्छ यो पुरानो दुनियाँ हो, नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्।
गीतामा पनि शब्द छन् कि म एक्लै याद गर, देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ। यो देहको सम्बन्ध पहिला थिएन। तिमी आत्माहरू यहाँ आउँछौ पाठ खेल्न, हैन? पाठ खेल्न आएपछि देहको सम्बन्ध मिल्यो। यो देहको सम्बन्ध त पहिला त थिएन। त पहिला तिमी जे थियौ त्यही स्वरूपमा टिकेर नै मेरो पढाइ पढ, मलाई याद गर, हैन? बाबा भन्नुहुन्छ। गायन पनि छ, एक्लै आयौँ एक्लै जाने हो। यसको अर्थ मनुष्यले बुझेका छैनन्। अहिले तिमीले यथार्थमा बुझेका छौ। हामी अहिले पावन बनिरहेका छौँ यादको बलद्वारा। यो हो नै राजयोगको बल, त्यो हो हठयोग जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन्। सतयुगमा तिमी कति तन्दुरुस्त रहन्छौ, हठयोगको आवश्यकता नै हुँदैन सतयुगमा, हैन? हठयोग गर्नै पर्दैन। जब मानिसहरू बिमारी हुन थाले, रोगी भोगी हुन थाले, त्यसपछि फेरि यो हठयोगको पनि आवश्यकता भयो। के को लागि? शारीरिक तन्दुरुस्तीको लागि। बाबा भन्नुहुन्छ तर सतयुगमा केही पनि हुँदैन, त्यहाँ हठयोगको आवश्यकतै हुँदैन। यो सबै यहाँ यस फोहोरी दुनियाँमा गर्छन्, अनेक अनेक जे गर्छन् नि यही फोहोरी दुनियाँमा गर्छन्। यो नै पुरानो दुनियाँ। सतयुग नयाँ दुनियाँ जुन बितेर गयो त्यसमा यी लक्ष्मी नारायणको राज्य थियो। यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। कहाँ नयाँ हुन्छ हरेक चिज? बाबा भन्नुहुन्छ सतयुगमा हरेक चिज नयाँ हुन्छ। गीत पनि छ नि, जाग सजनिया जाग। नवयुग हो सतयुग, पुरानो युग हो कलियुग। अहिले यसलाई त कसैले पनि सत्सङ्ग भन्दैन। बाबाले स्मृति दिलाउनु भएको छ, अहिले कलियुग हो, तिमीले सतयुगको लागि पढ्छौ। 9 क्लासमा जानु छ भने पुरुषार्थ कहाँ गर्नु पर्यो? 8मा, हैन? 8 क्लासमै गरिन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ सतयुगमा जान्नको लागि पुरुषार्थ पढ्ने सबै कहाँ गर्ने? कलियुगमा नै गर्ने। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले सतयुगको लागि पढ्छौ। यस्तो पढाउने त कोही पनि छैन जसले भनोस् यस पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्य पद मिल्छ। कसैले भन्न सक्दैन। तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ। बाबा सावधान गराउँदै हुनुहुन्छ, लापरवाही गर्नु हुँदैन। अब के के कुरामा लापरवाही गर्नु हुँदैन होला? बाबा भन्दै हुनुहुन्छ सबै स्मृति दिलाउँछु म, र तिमी बच्चाहरूले लापरवाही गर्नु हुँदैन। के के कुरामा अरू लापरवाही नगर्ने? बाबाले बिहानदेखि साँझ रातिसम्म जुन हामीलाई दिनचर्या दिनुभएको छ त्यो दिनचर्यामा लापरवाही नगर्ने। हरेक कुरा फिक्स। बाबाले एकदम हर हामीले खाने कति बेला, सुत्ने कति बेला, उठ्ने कति बेला, कर्म कसरी गर्ने, व्यवहार कसरी गर्ने, हर कुराको विधि छ कि नै? हरेक व्यवहारको लागि बाबाले के गर्नुभएको छ? विधि दिनुभएको छ। त्यो विधिमा हामी लापरवाही हुनु भएन। बाबाले सबैलाई सम्झाइरहनुहुन्छ, जहाँसुकै बस, धन्दा आदि गर, आफूलाई आत्मा सम्झिएर गर। काम धन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस, हैन? काम धन्दामा अलिकति मुस्किल हुन जान्छ भने त्यति बेला पनि बाबाले विधि दिनुभयो, त्यहाँबाट निस्किएर एकछिन यादमा बस नि, रिफ्रेस भइन्छ, हो कि नै? हुन्छ नि, रिफ्रेस भइन्छ, यादमा बस्छ अनि आत्मा पवित्र हुन्छ। अरू कुनै उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। त्यहाँ कलियुगी तमोप्रधान आत्मा जान सक्दैन। मायाले आत्माको पंख तोडिदिएको छ। मायाले के गरिदिएको छ? आत्माको पंख तोडिदिएको छ। आत्मा उठ्छ नि, एक शरीर छोडेर अर्को लिन्छ। आत्मा हो सबैभन्दा तीक्ष्ण रकेट। तिमी बच्चाहरूलाई नयाँ नयाँ कुरा सुनेर अनौठो लाग्छ, लाग्छ कि नै? संसारको हैन, बाबाले जुन कुराहरू बताइरहनु भएको छ ती कुराहरू सुन्दा अनौठो लाग्छ कि नै? लाग्छ, हैन? बाबाले जुन आत्माको कुरा गर्नुहुन्छ त्यो सुन्दा पनि हैन अनौठो लाग्छ नि। यति तीक्ष्ण रकेट छ।
यस्ता यस्ता कुरा सुन्दाखेरि हामी बच्चाहरूलाई अनौठो लाग्छ। आत्मा कति सानो रकेट हो, फेरि त्यही रकेटमा 84 को पार्ट निर्धारित छ, हैन? अचम्म छ नि यो कुरा सुन्दा अचम्म लाग्छ। यस्ता कुरा दिलमा याद रहेमा उमङ्ग आउँछ। विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा के याद आउँछ? विद्यालयमा विद्यार्थीको बुद्धिमा के याद आउँछ? पढाइ। जब उसले घरमा बस्दाखेरि ड्रेस लगाउँछ, लगाउने बित्तिकै आज फर्स्ट पिरियड यो छ, सेकेन्ड यो छ, हैन, आज यो टिचरको चाहिँ विशेष हामीलाई क्लास छ, याद आइहाल्छ। घरमा उसले ड्रेस लगाउने बित्तिकै स्कुलको याद आउँछ, पढाइको याद आउँछ, टिचरको याद आउँछ। त्यसै बाबा भन्नुहुन्छ हाम्रो मेन ड्रेस भनेको के होला? आत्माभिमानी, हैन? यो त संस्थालाई चिनाउनको लागि यो चाहिँ कुन संस्था हो, यसले के कार्य गरेको छ भने बाहिर देख्नको लागि त हामीले श्वेत वस्त्र त लगाउँछौँ, र हाम्रो स्पेसल ड्रेस भनेको के हो त? आत्माभिमानी। र आफूलाई आत्माभिमानी ड्रेसले पहिरिने बित्तिकै हामीलाई के के याद आउँछ? बाबा, बाबाले दिएको पढाइ, हैन, पाउनेवाला वर्षा, जानेवाला दुनियाँ, हैन, अब कुन दुनियाँ आउँदैछ त्यो सबै याद आउँछ। यो पनि हाम्रो बुद्धिमा आउँछ। तिम्रो बुद्धिमा अहिले के छ? बाबा सोध्दै हुनुहुन्छ। बुद्धि कुनै शरीरमा हुँदैन, हुन्छ? बुद्धि कुनै शरीरमा हुँदैन। आत्मामा नै मन बुद्धि हुन्छ। आत्माले नै पढ्छ, नोकरी आदि सबै कुरा आत्माले नै गर्छ। शिव बाबा पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम भनिन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ, यो पनि कसैलाई थाहा छैन। जुन उहाँ बाबामा संस्कार छ त्यही तिमी बच्चाहरूमा भरिन्छ। जस्तो मातपिता त्यस्तै सन्तान, त्यस्तै हाम्रो बाबा पनि ज्ञानको सागर हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ भने बाबामा भएको संस्कार हामी बच्चाहरूमा भरिन्छ। अहिले तिमी योग बलद्वारा पावन बनिरहेका छौ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा चिन्ता त हुन्छ, कहीँ म फेल नबनौँ। पढाइमा के हुन्छ? चिन्ता हुन्छ नि कि कहीँ म फेल नबनौँ। यसमा पहिलो नम्बरको विषय नै यो हो कि म आत्मा। बाबाले पहिलो नम्बरको विषय, पढाइमा पनि पहिलो नम्बरको विषयको कुरा गर्दै हुनुहुन्छ आज, हैन? पहिलो नम्बरको विषय यो हो कि म आत्मा सत्वप्रधान बनौँ, केही कमी नरहोस्। म आत्मा यस्तो सत्वप्रधान बनौँ कि कुनै पनि कमी नरहोस्। बाबाले जे चाहनुहुन्छ त्यो एकुरेट भएर देखाउन सकौँ, हैन? बाबाको जुन आशा छ त्यो मैले पुरा गर्न सकौँ, बाबाले के चाहनुहुन्छ त्यो चाहना पुरा गर्न सकौँ, कुनै कमी नरहोस् भन्नुहुन्छ बाबा। यति सत्वप्रधान बन्नु पर्यो, हैन? नारायण बन्नको लागि लक्ष्य त के छ? नारायणको छ, नत्र फेल भइन्छ। मायाले तिमीलाई हरेक कुरामा भुलाइदिन्छ। आत्माले चाहन्छ, आत्माले के चाहन्छ? चार्ट राखौँ। को कोले चार्ट राख्नुहुन्छ? लकडाउनको पिरियडमा हामीलाई दिदीले, हैन, जो चार्ट राख्नको लागि दाजुहरूले भन्नुभएको थियो नि, राख्नुहुन्छ नि सबैले? बाबा भन्नुहुन्छ कि चार्ट राख्न चाहन्छ कसले? चार्ट कसले राख्न चाहन्छ रे? आत्माले, हैन? आत्माले चाहन्छ चार्ट राखौँ, सारा दिनमा कुनै आसुरी काम नगरौँ, तर मायाले चार्ट राख्न दिँदैन। फेरि चार्ट राख्न दिँदैन कसले? मायाले, हैन? त्यो चार्ट राख्ने बेलामा हुन्छ कि नै? अनुभव छ नि हजुरहरूलाई, चार्ट राख्न यति चार्ट राख्नुपर्छ आफ्नो उन्नतिको लागि भन्ने पनि थाहा छ। जब दिनभरिको थकान साँझ के हुन्छ, बाबालाई बताउनु पर्ने बेलामा आज त भने जस्तो दिनचर्या छैन, भयो आज फेल नै छ चार्ट राख्दिनँ भनेर कतिजना सुतिरहेको पनि हुन्छौँ, होइन? हो कि नै? बाबा के भन्नुहुन्छ कि बाबाले के भन्नुहुन्छ भन्दा चार्ट राख्ने तिम्रो चाहना त छ, तर मायाले के गरिदिन्छ? राख्नै दिँदैन। कहिले पेन नभएको हुन्छ, कहिले चाहिँ कपी कतै, होइन, आफू बस्ने ठाउँबाट कतै बाहिर राखिएको हुन्छ, होइन, भोलि ठिक छ भन्ने यस्तो खालको सङ्कल्प आउँछ कि नै आउँछ? बाबा के भन्नुहुन्छ, यो को हो? यस्तो सङ्कल्प आउने को हो? माया, होइन? मायाले फेरि राख्नै दिँदैन।
मायालाई थाहा छ नि त, चार्ट एकुरेट राख्यो भने चाहिँ यो मबाट टाढा हुन्छ हैन, परमात्माको बनिहाल्छ, यसको उन्नति हुन्छ, प्रगति हुन्छ, उसलाई थाहा छ। त्यही भएर उसले त हाम्रो उन्नति प्रगति देख्नै चाहँदैन, उसले त खालि गिराउन मात्रै चाहन्छ नि त। मायाको प्लान नै के छ? गिराउने मात्रै हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ सारा दिनमा कुनै आसुरी काम नगरौँ, तर मायाले चार्ट राख्नै दिँदैन। तिमी मायाको पन्जामा आउँछौ, मनले भन्छ पनि खाता राखौँ। व्यापारीहरूले सदैव नाफा नोक्सानको खाता राख्छन्। तिम्रो त यो धेरै ठुलो हिसाब किताब हो, 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। फेरि बाबा भन्दै हुनुहुन्छ यसमा यो 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। यो नारायण बन्ने पढाइ हो, यसमा लापरवाही गर्नु हुँदैन। बच्चाहरू धेरै लापरवाही गर्छन्, बाबालाई थाहा छ। बाबा के भन्दै हुनुहुन्छ कि बच्चाहरू धेरै लापरवाही गर्छन्। यिनी बाबालाई त तिमीले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौ। यी बाबाले पनि धेरै पुरुषार्थ गर्छन्, आश्चर्य पनि खाइरहन्छन्। बाबाको यादमा स्नान गर्छु, भोजन खान्छु, फेरि पनि बिर्सिन्छु। यति बाबा पुरुषार्थी, नम्बर 1 पुरुषार्थी हो नि बाबा त। फेरि यी बाबा पनि के गर्छन्? आश्चर्य मान्छन् कि यति गर्दा गर्दै पनि भोजन खाइरहेको छु, बाबाको यादमा सुरु गरेको छु, बिचमा खाँदा खाँदा के हुन्छ? बिर्सन्छु। स्नान गर्ने बेलामा पनि बाबाको यादबाट सुरु गरेको हुन्छु, फेरि गर्दा गर्दै के गर्छु? बिर्सिन्छु। बाबा पनि आश्चर्य खाइरहनुहुन्छ, फेरि पनि बिर्सिन्छु, फेरि याद गर्न लाग्छु। महत्त्वपूर्ण विषय हो यो, यस कुरामा कुनै पनि मतभेद आउन सक्दैन। गीतामा पनि छ, देह सही देहका सबै धर्म छोड, बाँकी रह्यो आत्मा। देहलाई बिर्सिएर आफूलाई आत्मा सम्झ। आत्मा नै पतित तमो प्रधान बनेको छ। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा नै परमात्मा, परमात्मा नै आत्मा हो, त्यसै सम्झन्छन्। आत्मामा कुनै दाग लाग्दैन। तमोगुणी मनुष्य शिक्षा पनि तमोगुणी नै त दिन्छन्। आत्मामा कुनै पनि दाग लाग्दैन, निर्लेप छ भन्छन्। बाबा के भन्नुहुन्छ? तमोगुणी मनुष्यहरूले शिक्षा पनि तमोगुणी नै दिन्छ, आफू जस्तो छ त्यस्तै खालको शिक्षा दिन्छ। सतोगुणी बनाउन सक्दैनन्। भक्ति मार्गमा तमो प्रधान बन्नु नै छ। हरेक चिज पहिला सतो प्रधान, फेरि रजो तमोमा आउँछ। स्थापना र विनाश हुन्छ। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि यो पुरानो दुनियाँको विनाश हुन्छ। भगवान त नयाँ दुनियाँका रचयिता हुनुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँको यादगार त यी लक्ष्मी नारायण हुन् नि। आज पनि हामीले यादगार देख्छौँ कि लक्ष्मी नारायण नयाँ दुनियाँका हुन्। यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन। कलियुगलाई पुरानो, सतयुगलाई नयाँ भनिन्छ। कलियुगको अन्त्य र सतयुगको आदिको यो हो सङ्गम युग। कसैले एमए बीए पढ्छन् अनि उच्च बन्छन् नि। तिमी यस पढाइद्वारा कति उच्च बन्छौ? एमए बीए दाजुले हिजो पनि सुनाउनु भएको थियो नि म क्लासमा, पिएचडी गरेको व्यक्तिलाई कति पनि नपढेको एउटा माताले पढाएर हैन स्वयंलाई रियलाइज भयो कि मैले त स्वयंको विषयमा जानेको नै रहेनछु। आजसम्म म त आफूलाई एकदम अनुभवी, एकदमै यो संसारमा म जस्तो पढे लेखेको, म जस्तो ट्यालेन्ट व्यक्ति कोही छैन भन्ने लाग्थ्यो। तर यहाँ यो जो नपढेको माताबाट मैले सुनेको कुराले त म त केही जानेकै रहेनछु जस्तो भयो, फिल गराउनु भयो त्यो माताले हैन। हिजो हामीले सुन्यौँ नि दाजुको अनुभव, दाजुले जुन सुनाउनु भएको थियो। त्यही भएर बाबा आज पनि के भन्नुभएको छ, पढाइको विषयलाई भन्दै हुनुहुन्छ। भले एमए बीए पढ्छन् तर यो पढाइ जस्तो उच्च कुनै पनि पढाइ छैन हैन। जुन यो पढाइ छ, तिमी यस पढाइद्वारा कति उच्च बन्छौ। हामी भित्रबाट एकदम खुसी हुनु पर्यो कि जो संसारमा कसैले पढ्न सकिरहेको छैन, यति धेरै पढेको व्यक्तिहरूले पनि यो कुरालाई बुझ्न सकिरहेको छैनन्, त्यो कुरा म नपढेको व्यक्तिले बुझिरहेको छु भनेपछि आफूलाई त कति ठुलो कलेजमा पढिरह होइन, विश्वविद्यालयमा म पढिरहेको छु, यो नसामा रहनुपर्छ। त्यही भएर बाबा भन्नुहुन्छ, दुनियाँले यो कुरालाई जान्दैन, यिनलाई कति उच्च कसले बनायो। तिमीले अहिले आदि मध्य अन्त्यलाई जानेका छौ, सबैको जीवन कहानीलाई तिमीले जानेका छौ। यो हो ज्ञान। भक्ति मार्गमा ज्ञान हुँदैन, केवल कर्मकाण्ड सिकाउँछन्। भक्ति त अथाह छ, कति वर्णन गर्छन्, धेरै सुन्दर देखिन्छ। बीजमा के सुन्दरता छ, यति सानो बीज कति ठुलो हुन्छ। भक्तिको यो वृक्ष हो, अथाह कर्मकाण्ड छन्। ज्ञानको गोली एउटै छ, मन मना भव। बाबा भन्नुहुन्छ तमो प्रधानबाट सतो प्रधान बन्नको लागि के गर्ने? बाबा भन्नुहुन्छ तमो प्रधानबाट सतो प्रधान बन्नको लागि के गर्ने? मलाई याद गर। तिमीले भन्छौ पनि, हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्। रावण राज्यमा सबै पति दुखी छन्, राम राज्यमा सबै हुन्छन् पावन सुखी। राम राज्य रावण राज्य नाम त छ, तिमी बच्चाहरूलाई सिवाय राम राज्यको विषयमा कसैलाई पनि थाहा छैन। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, 84 जन्मको रहस्य पनि तिमी बाहेक अरू कसैले जान्दैन। जान्छ? जान्दैन हामी बाहेक। भन्न त भन्छन् भगवानुवाच मनमना भव, यसरी कहाँ कसैले सम्झाउँछन् र? तिमीले कसरी पुरा 84 जन्म लियौ, अब चक्र पुरा हुन्छ। गीता सुनाउनेहरूको भनाइ सुन्न सक्छौ, गीताका विषयमा के भन्छन्? तिम्रो बुद्धिमा त अहिले सारा ज्ञान आइरहन्छ। बाबा सोध्नुहुन्छ, बाबा सोध्दै हुनुहुन्छ, पहिला कहिले मिलेका थियौ? मिलेका थियौ कहिले? भन्छन् हो बाबा, कल्प पहिला मिलेका थियौँ। बाबा सोध्नुहुन्छ, तिमीले उत्तर दिन्छौ अर्थसहित। हो बाबा, हामी कल्प पहिला मिलेका पनि थियौँ। उत्तर दिन्छौ अर्थसहित। यस्तो होइन सुगाले जस्तै भनिदिन्छौ, कल्प पहिला मिलेको कसरी मिले त नि, होइन? त्यो सबै डिटेल थाहा हुनु पर्यो नि, अर्थसहित बुझाउन सक्ने हुनु पर्यो नि। शब्द मात्रै रटेर हो बाबा कल्प पहिला मिलेको थिएँ भनेर सुगाले हुन्छ नि, सुगालाई कुनै एउटा शब्द दियो भने उसले त्यही मात्रै रट्छ नि। त्यो हिसाबले होइन, अर्थसहित भन्न सक्नु पर्यो। कसरी मिलेको थिएँ त म बाबासँग कल्प पहिला? जहिले पनि मिलिरहेको छु। बाबा भन्नुहुन्छ सुगाले जस्तै भनिदिन्छौ, फेरि बाबाले सोध्नुहुन्छ किन मिलेका थियौ, के पाएका थियौ, सबै भन्नु पर्यो होइन? अनि तिमीले भन्न सक्छौ हामीले विश्वको राज्य पाएका थियौँ, त्यसमा सबै आउँछ। हामीले विश्वको राज्य पाएका थियौँ, त्यही राज्य प्राप्तिको लागि नै बाबासँग मिलेका थियौँ होइन? त्यही राज्य प्राप्तिको लागि नै बाबाले ज्ञान दिनुभएको थियो अनि हामीले पुरुषार्थ गरेका थियौँ। त बाबाले अर्थसहित बुझाउ भन्नुहुन्छ। भन्न त तिमीले भन्छौ नरबाट नारायण बनेका थियौँ, तर विश्वको मालिक बन्नु, त्यसमा पनि राजा रानी र दैवी राजवंश सबै हुन्छ, त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन्। यसलाई भनिन्छ, के भनिन्छ होला? यसलाई भनिन्छ शुभ बोल्नु। म त नरबाट नारायण बन्छु कम होइन, होइन? यो बोली बोल्नु भनेको शुभ बोल हो। म त नरबाट नारायण बन्छु कम होइन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरुषार्थ पुरा गर। बोली त बोल्यौ नि म नरबाट नारायण बन्छु, होइन? कम होइन, म कम पद लिनेवाला कहाँ हो, म त नारायण बन्ने आत्मा भन्न त हामी सबै भन्छौँ नि, चाहना सबैको के छ? नारायण बन्ने छ। तर बाबा के भन्नुहुन्छ फेरि हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू पुरा पुरुषार्थ गर। हाफ पुरुषार्थ गरे नारायण बन्नै सकिँदैन। हाफ पुरुषार्थ गर्ने हो त फेरि नारायणको राज्यमा आउनै सक्दैनन्, ऊ त रामको राज्यमा आउँछ। त्यही भएर बाबा भन्नुहुन्छ पुरुषार्थ पुरा गर। आफ्नो खाता पनि हेर्नु छ, यस हालतमा मैले उच्च पद पाउन सक्छु या सक्दिनँ। बाबालाई बच्चाहरूले प्रश्न गरेका थिए नि, अस्ति भर्खर मुरली आएको थियो होइन, मुरलीमा बाबाले अस्तिको 2-4 दिन अगाडिको मुरलीमा चलाउनु भएको थियो बाबाले कि बाबा म यो हालतमा के बन्छु भनेर सोध्यो भने बाबाको जवाफ के थियो? आफ्नो अवस्था आफैले हेरेर साधारण कुलमा जन्म लिन्छौ हैन, बाबाले भन्नुभएको थियो नि। हजुर, त्यही त, पुरुषार्थ भएन भने हैन। विशेष गरी बाबा भन्नुहुन्छ कि यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिनँ, कतिजनालाई मार्ग बताएको छु, यो पनि सेवाभित्रै आयो नि हैन। कतिजनालाई मार्ग बताएको छु, अन्धारको लट्ठी बनेको छु, यदि सेवा गर्दैनौ भने सम्झनु पर्छ कहाँ जान्छु। यदि सेवामा मेरो इन्ट्रेस्ट छैन, सेवा पनि लापरवाही छ भने मैले अब म कहाँ जान्छु? सम्झनु पर्छ म प्रजामा जान्छु। आफ्नो दिलसँग सोध्नु छ, यदि अहिले शरीर छुट्यो भने के पद पाउला? धेरै ठुलो लक्ष्य छ, त्यसैले होसियार रहनुहोस्। जहिले पनि एकदम बाबा भन्नुहुन्छ कि अब त समयको इसारा बाबाले दिन प्रतिदिन हामीलाई हरेक मुरलीमा दिइरहनु भएको छ नि। अव्यक्त मुरलीहरू सुनिरहेछौँ बाबासँग होइन, हामी नोभेम्बरमा पनि मिल्यौँ। त्यो सबै मुरलीहरू हेर्दाखेरि, मुरलीको पोइन्टहरू सुन्दाखेरि बाबाको इसारा होइन के छ, समयप्रति छ कि बच्ची अब एकदम समय कम छ, अब त एकदम तयारी के हुन्छ नि। बाबाले जति बेला अब स्टप, अब जाने भन्ने बित्तिकै एकदम तयार के यो गर्न छ यो गर्न छ होइन, एकदम एभर रेडी भएर बस्ने बेला छ अब भनेको त। त्यही भएर बाबा भन्नुहुन्छ यति धेरै ठुलो लक्ष्य छ, त्यसैले होसियार रहनु छ। कति बच्चाहरूले सम्झन्छन् हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर के गर्ने? दिनभरि त्यस्तो सङ्कल्प पनि आउँछ होइन, चार्ट राख्ने बेलामा दिनभरि याद होइन जुन गर्नुपर्ने सेवा भएन, त्यही भएर चार्ट राख्नको लागि मनै लाग्दैन हो, कतिलाई त्यस्तो हुन्छ। बाबा भन्नुहुन्छ कति बच्चाहरूले सोचेका हुन्छन् कि हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर के गर्ने। अब यसलाई बाबाले भन्नुहुन्छ त्यसलाई फेरि हट फेल भनिन्छ। जसले यस्तो शब्द निकाल्छ नि मुखबाट, जुन बच्चाको मनमा यो सङ्कल्प आउँछ त्यस्तो बच्चालाई बाबा के भन्नुहुन्छ, ए यो हट फेल भनेको। कोही मुटुको नै हट फेल, रियलमा नै हट फेल भएको होइन कि उसको चाहिँ यो सङ्कल्प आउनु भनेको यो ईश्वरीय परिवारमा हामी पुरुषार्थी बच्चाहरूको लागि मनमा यो सङ्कल्प आउँछ नि, यो सङ्कल्प आउनु भनेको पनि के रहेछ, हट फेल हुनु। उनीहरूले पढ्छन् पनि त्यस्तै, ध्यान दिँदैनन्, मिया मिठू सम्झेर बस्नु हुँदैन, फेरि अन्त्यमा फेल हुनुपर्छ। मिया मिठू सम्झिने के हुन्छ नि, म त एकदम रेडी छु, म जस्तो पुरुषार्थी त कोही छैन, मेरो त हरेक कुराहरू राम्रो छ, एकुरेट छ, म सबैभन्दा अगाडि छु भनेर एकदम मक्ख पर्ने कि आफूले आफैलाई नै सर्टिफिकेट दिएर बस्ने कि अरूले दियोस् नदियोस् आफैले आफैलाई सर्टिफिकेट दिइरहेछ। त्यस्तो बच्चालाई बाबा के भन्छ, मिया मिठूको टाइटल दिनुहुन्छ बाबाले। अनि त्यो मिया मिठू सम्झेर जो बसिरहेछ नि ऊ अन्त्यमा झन् के हुन्छ, फेल हुन्छ। हिजो पनि बाबाले भन्नुभयो नि, यस्तो राम्रो राम्रो सम्झाउनेहरू झन् बढी गिरिरहेको हुन्छन् होइन, किनकि आफूलाई मिया मिठू सम्झेर बसेको हुन्छ कि मेरो पुरुषार्थ ठिक छ, मैले राम्रो सम्झाउँछु, मेरो ज्ञान दिने तरिका राम्रो छ, सबैलाई स्पष्ट दिन सक्छु। अनि मक्ख परेपछि के हुन्छ, अभिमान आयो नि, अभिमान मिक्स हुने बित्तिकै के हुन्छ, ऊ फेल भइहाल्छ। त्यही भएर बाबा भन्नुहुन्छ फेरि उनै अन्त्यमा फेल हुनुपर्छ। आफ्नो कल्याण गर्नु छ, लक्ष्य उद्देश्य त सामुन्ने छ, मैले पढेर यस्तो बन्नु छ, यो पनि आश्चर्य छ नि। कलयुगमा त राजै हुँदै हुँदैन, सतयुगमा फेरि यिनीहरूको राजै कहाँबाट आयो? सारा कुरा पढाइमा आधारित छ। यस्तो होइन देवताहरू र असुरहरूको लडाइँ हुन्छ, देवताहरूले जितेर राज्य पाए, असुरहरू र देवताहरूको लडाइँ हुन कसरी सक्छ? न कौरवहरू न पाण्डवहरूको नै लडाइँ हुन्छ। लडाइँको कुरा निषेध छ। पहिला त यो बताऊ, बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर जानु छ। पवित्र आत्माहरू मात्रै फर्केर जान सक्छन्, तमो प्रधान आत्माहरू त जान सक्दैनन्। आत्माका पंख टुटेका छन्, मायाले पतित बनाएको छ। तमो प्रधान भएका हुनाले यति टाढा पवित्र स्थानमा जान पनि सक्दैनन्। अहिले तिम्रो आत्माले भन्छ हामी वास्तवमा परमधामका निवासी हौँ, यहाँ यो 5 तत्त्वको पुतला लिएका छौँ। के को लागि?
यहाँ यो 5 तत्त्वको पुत्ला लिएका छौँ पाठ खेल्नको लागि। कसैको मृत्यु भयो भने भन्छन् स्वर्गवासी भयो। को स्वर्गवासी को भयो? त्यहाँ शरीर गयो कि आत्मा गयो? बाबा सोध्दै हुनुहुन्छ। शरीर त जल्यो, बाँकी रह्यो आत्मा, स्वर्गमा त जान सक्दैन। मनुष्यहरूले त जसले जे सुनायो त्यही हो भनिरहन्छन्, हैन, विश्वास गर्छन्। भक्ति मार्गले भक्ति नै सिकाएका छन्। कसैको कर्तव्यको बारेमा कसैलाई थाहै छैन। शिवको पूजा सबैभन्दा उच्च भन्छन्, सबैभन्दा उच्च शिव हुनुहुन्छ। उहाँलाई नै याद गर, स्मरण गर। माला पनि बनाउँछन्, शिव शिव भन्दै माला जप्छन्। बिना अर्थ माला लिएर के भनिरहन्छन्? शिव शिव भनिरहन्छन्। अर्थ केही पनि जानेका हुँदैनन्। गुरुहरूले अनेक प्रकारका शिक्षाहरू दिन्छन्। यहाँ एउटै कुरा छ, हैन? गुरुहरू पनि अनेक छन्, शिक्षा पनि अनेक छन्, तर यहाँ त बाबा भन्नुहुन्छ एउटै कुरा छ। बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर्नाले विकर्म विनाश हुन्छ, मुखबाट बोली शुभ निकाल, तर शिव शिव पनि भन्नु पर्दैन। बाबा भन्नुहुन्छ शिव शिव भन्नु भनेको अर्थ के हो थाहा छ? भक्तिमा चाहिँ शिव शिव भनेर त्यो शब्दलाई पक्रेर उनीहरूले त्यसलाई नै, यसलाई त सुगा भन्ने होइन, रट्यौँ नि शिव शिव, तर वास्तवमा शिव भन्ने शुभ बोल निकाल भनेको हो कि हाम्रो मुखबाट सधैँ के निकाल? शुभ बोल, होइन? बाबा जस्तै जति बाबा जस्तो हुनुहुन्छ त्यस्तै बोलहरू निकाल्ने भन्नुभएको हो नि वास्तवमा। फेरि हामीले के गर्यौँ? भक्तिमा शिव शिव भन्यौँ। पिताको नाम कहाँ जप्छ र, होइन? पिताको नाम जप्छन् कसैले? हामी जप्छौँ र? यो सबै गुप्त, कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ। जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन्। नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ, पछि गएर ड्रामाले के देखाउँछ त्यो साक्षी भएर हेर्नु छ। अब ड्रामाले कस्तो कस्तो सिनहरू देखाउनेछ त्यो साक्षी भएर हेर्नु छ। पहिल्यैबाट बाबाले साक्षात्कार गराउनुहुन्न, यो यो हुन्छ, त्यसो भयो भने त बनावटी काम हुन्छ। पहिल्यै साक्षात्कार गरायो भने त फेरि यो राम्ररी बुझ्नुपर्ने कुरा छ। तिमीलाई ज्ञान मिलेको छ, भक्ति मार्गमा अज्ञानी थियौ, जानेका छौ ड्रामामा भक्ति हुनु पनि निश्चित छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी यस पुरानो दुनियाँमा रहने छैनौँ। विद्यार्थीहरूको बुद्धिमा यो पढाइरहन्छ। तिमीले पनि मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ। नम्बर 1 कुरा अल्फामा निश्चय गराऊ अनि अगाडि बढ। बाबाले नम्बर 1 कुरा गर्दै हुनुहुन्छ। नम्बर 1 कुरा अल्फामा, बाबामा जबसम्म निश्चय हुँदैन तबसम्म उसले केही कुरा बुझ्नै सक्दैन, यो ज्ञानलाई सम्झिनै सक्दैनन्। त्यही भएर बाबा भन्नुहुन्छ नम्बर 1 कुरा अल्फामा निश्चय गराऊ अनि अगाडि बढ, नत्र के हुन्छ? बाबामा निश्चय नभएपछि के हुन्छ? नत्र फाल्तु कुरा सोधिरहन्छन्। त्यो फाल्तु कुराको जवाफ दिएर साध्य छ? छैन। बच्चे लेख्छन्, फलानुले लेखेर दिएको छ, गीताका भगवान शिव हुनुहुन्छ, यो त बिल्कुलै ठिक हो भन्न त यस्तो भन्छन्, तर कसैको बुद्धिमा कहाँ बस्छ र? यदि बाबा आउनु भएको छ जान्ने भन्ने जान्ने भएको भए त भन्ने थिए, यस्ता बाबासँग गएर मिलन मनाऊ, वर्षा लिउँ। एउटालाई पनि निश्चय हुँदैन। झट्ट एकजनाको पनि चिठी आउँदैन। लेख्न त लेख्छन् पनि, ज्ञान धेरै राम्रो छ, तर यति हिम्मत हुँदैन जसले बुझुन् वाह यस्ता बाबा वाह भनुन्, हैन? जसबाट यति समय टाढा रह्यौँ, भक्ति मार्गमा धक्का खायौँ, अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनुभएको छ, हैन? एकदम के हुन्छ नि, खुसी हुने कि प्यार स्नेह बढ्छ नि त। बाबाले पहिला मसँग नै निश्चय गराउनु पर्यो भन्नुभयो नि बाबाले, अल्फामा नै निश्चय गराऊ भन्नुको कारण कि प्यार जगाउनको लागि। प्यार भएपछि सबै प्रश्नहरू, प्रश्न मेरो मनमा खडा भएको थियो नि, त्यो सबै प्रश्नको मैले के पाउँछु? उत्तर पाउँछु।
त्यही भएर बाबाले पहिला बाबाप्रति नै निश्चय गराऊ भन्नुको पछाडि स्नेह जगाउनको लागि बच्चाहरूलाई वैराग्य आओस् कि मलाई यस्तो बाबा मिलेको छ भनेर खुसी होस् कि, अनि खुसी भएपछि कुनै पनि प्रश्न आउँदैन मनमा। जब आपसमा स्नेह हुँदैन तब त प्रश्न आउने हो नि एक एकको कर्मप्रति पनि, हो कि नै? त्यस्तै बाबाले पनि मसँग जब बच्चाको स्नेह हुन्छ नि त्यसपछि उसले कुनै पनि कुराको प्रश्न गर्नै सक्दैन। त्यही भएर ममा नै पहिला निश्चय गराऊ भन्नुहुन्छ। अनि यस्ता बुझुन् वाह यस्ता बाबा भन्न थाल्छन्, जसबाट यति समय टाढा रह्यौँ उनीहरूमा एकदम एक प्रकारको खुसी आउँछ होइन। भक्ति मार्गमा धक्का खायौँ, अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनुभएको छ। भागेर आउँथे, पछि गएर निस्कन्छन्। यदि बाबालाई चिनेको भए, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भन्ने जानेको भए उहाँका बन्ने थिए नि। ज्ञान यस्तो दिनुपर्छ, बाबाले ज्ञान दिनको लागि भन्नुभयो, ज्ञान यस्तो दिनुपर्छ जसले बुद्धिको ढोका खुलोस्, हैन? यस्तो तरिकाले ज्ञान देऊ कि बुद्धिको ढोका खुलोस्। अच्छा, मीठे मीठे सुकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा, धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि, धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ। समय निकालेर यादको मेहनत गर्नु छ। कहिले कुनै पनि आसुरी काम गर्नु हुँदैन। कहिले कुनै पनि आसुरी काम गर्नु हुँदैन। दोस्रो पोइन्ट, आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ। पढाइ पढ्नु र पढाउनु छ। आज बाबाले के नबन्ने भन्नुभएको छ? मिया मिठू बन्नु हुँदैन। मिया मिठू बन्नु हुँदैन। यादको बल जम्मा गर्नु छ। यादको बल जम्मा गर्नु छ। वरदान छ बाबाको। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। विस्तार। नम्बर 1 मा आउने सहज साधन हो जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ। नम्बर 1 मा आउने सहज साधन हो जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ। उहाँ एकलाई नै हेर। कसलाई हेर्ने? यदि नम्बर 1 मा आउनु छ भने जो नम्बर 1 ब्रह्मा बाबा हुनुहुन्छ उहाँ एकलाई नै हेर। अनेकलाई हेर्नुको सट्टा एकलाई हेर। अनेकलाई हेर्नुको सट्टा एकलाई हेर। एकलाई अनुसरण गर।
हमसो फरिस्ताको मन्त्र पक्का गर। हमसो फरिस्ताको मन्त्र पक्का गर, तब अन्तर मेटिन्छ, तब अन्तर मेटिन्छ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर, तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ, नयाँ दुनियाँमा अवतरित हुनेछौ। त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात्, त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो। साकार बाबालाई अनुसरण गर्नु हो। स्लोगन: मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्किन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। मुरलीको सार: मिठे बच्चे, आत्मालाई सतोप्रधान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। ओम शान्ति।